हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो यस युट्युब च्यानल भ्लगमा। तपाईहरुसम्म चाहिँ फेरि पनि एउटा भिडियो लिएर आएको छु जो बोल्ट सम्बन्धी कसरी राइड एक्सेप्ट गर्ने, कसरी पिक एन्ड ड्रप गर्ने भन्ने कुरोको जानकारी म तपाईहरुलाई दिनेछु आज चाहिँ। र आज म तपाईहरुलाई मोबाइलबाट दिनेछु त। सो प्रायः जसो मोबाइलबाटै चल्ने भएको कारणले गर्दाखेरि चाहिँ मोबाइलबाट सजिलो हुन्छ। सो मोबाइलबाटै आज म तपाईहरुलाई जानकारी दिनेछु है त। सो भिडियो स्किप नगरिदिनु होला र कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला। र तपाईहरुले देख्न सक्नुहुन्छ अहिले म अफलाइनमै छु। तलपट्टि हेर्न सक्नुहुन्छ तपाईँले मेरो टुडे अर्निङमा चाहिँ 119.70 युरो चाहिँ मैले अहिलेसम्म अर्न गरिसकेको छु। र मेरो साइडमा छ बोल्ट रिवार्ड्समा चाहिँ मेरो प्लेटिनममा पोइन्ट रहेको छ 46,500 को रनिङमा छु। 84,000 चाहिँ यो टार्गेट रहेको छ। यो चाहिँ एउटा रिवार्ड पोइन्ट हो जो बोल्टबाट दिने गर्दछ। र अर्को रहेछ तलपट्टि ड्राइभर स्कोर, यसमा चाहिँ मेरो 99% चाहिँ ड्राइभर स्कोर चाहिँ राम्रो छ, यो चाहिँ 99% रहेको छ। र यो यतापट्टि रहेको छ एक्सेप्टेन्स रेट चाहिँ 93% चाहिँ मैले चाहिँ बोल्टले दिएको रिक्वेस्टहरू चाहिँ मैले चाहिँ एक्सेप्ट गरेको नगरेको आधारमा चाहिँ क्यालकुलेट गरेर चाहिँ अहिले मेरो यो 93% चाहिँ रहेको छ है त। सो यो यसमा चाहिँ एउटा क्याम्पेन चलिरहेको छ अहिले चाहिँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 15 मार्च होइन, 16 15 मार्चदेखि 20सम्म भनेको लगभग लगभग 4 आवर्सको बिचमा चाहिँ तपाईँले चाहिँ 10 राइड बोनस हेर्नुहुन्छ 17.5 euro for 10 rides भनेको चाहिँ 10 राइड गऱ्यो भनेदेखि चाहिँ तपाईँले चाहिँ होइन 10 राइड्स गऱ्यो भनेदेखि चाहिँ 17.5 युरो चाहिँ तपाईँले चाहिँ बोनस पाउनुहुन्छ है त। त्यो चाहिँ तपाईँले चाहिँ बोनस पाउने कुरा यो चाहिँ देखाएको छ। यसरी बोल्टले यसरी बोनस दिने पनि गर्दछ। र अहिले म जाग्रेब सिटीको अलिक परै तलतिर रहेको छु, म यो भागमा रहेको छु। सो जाग्रेब चाहिँ यो भागमा रहेको छ। र अर्को कुरा यहाँ यसलाई म अनलाइन गर्छु पहिले त। सो देख्न सक्नुहुन्छ अहिले म अनलाइनमा छ। र यहाँ देख्नुहुनेछ तपाईँहरूले चाहिँ मेरो प्रोफाइल देख्न सक्नुहुनेछ, यो त्यही हो। र अर्निङमा यहाँ तलपट्टि देखाएको सबै यसमै हुन्छ। अहिलेसम्म मैले 293.22 युरो चाहिँ कमाइसकेको छु। र तलपट्टि तपाईँले यो सो ब्रेकडाउनमा चाहिँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँले कमाउनु भएको विकली, मन्थली र डेलीको सब विवरण चाहिँ यसमा दिएको हुन्छ। सो आज म यो 10 मार्चको सो यहाँ ल यो 13 मार्चको चाहिँ मैले अहिलेसम्म कमाएको चाहिँ इन्कम चाहिँ 132.20 युरो रहेको छ भनेदेखि चाहिँ एप पेमेन्ट भनेको चाहिँ बोल्टले मेरो खातामा हालिदिएको है त, ब्याङ्कमा मेरो एकाउन्टमा चाहिँ जम्मा गरिदिएको पैसा चाहिँ 43.20 युरो चाहिँ उसले मलाई हालिदिइसकेको छ भनेदेखि क्यास पेमेन्ट भनेको चाहिँ कस्टमरले मलाई दिएको क्यास पेमेन्ट चाहिँ 67.30 युरो चाहिँ मैले कलेक्ट गरिसकेको छु कस्टमरबाट है त। बोल्ट कमिसन भनेर देखाएको छ 29.93 भनेको चाहिँ मैले यो कमाएकोबाट चाहिँ 29.93 युरो चाहिँ बोल्टलाई चाहिँ कमिसन दिएको यो पैसा चाहिँ यो हो त। र तलपट्टि देख्न सक्नुहुन्छ your अर्निङमा चाहिँ 102.27 युरो चाहिँ मैले चाहिँ कमाएको भनौँ न, अहिलेसम्म चाहिँ 102.27 युरो चाहिँ मैले अहिलेसम्म कमाएको नि चाहिँ नेट कमाएको है मैले चाहिँ। यो डेलीको रहेको छ र यो विकलीको रहेको छ होइन। अब अन्तिममा देख्नुहुन्छ तपाईँले यो अर्निङमा 293.22 युरो रहेको छ भनेदेखि अब यो मन्थलीमा चाहिँ अहिलेसम्म मैले चाहिँ 1369.72 युरो मैले कमाएको छु है त। र माथि देख्न सक्नुहुन्छ तपाईँले चाहिँ 1817.45 युरो चाहिँ सेन्ट युरो चाहिँ मैले चाहिँ ग्रोस, त्यो चाहिँ ग्रोसमा है त। सो यो मन्थलीको है त। यो त अघि तपाईँले हेरिसक्नु भइ नै हाल्यो होइन। र तपाईँले यो दुई डटमा चाहिँ क्लिक गर्नु भनेदेखि चाहिँ यहाँ चाहिँ तपाईँको विवरण सबै आउँछ है त। अहिले भेहिकल हेर्न सक्नुहुन्छ, यो मेरो डाचा लगन 2017 को रहेको छ र क्याटेगोरी रहेको छ बोल्ट, बोल्ट रहेको छ भनेदेखि तलपट्टि रहेको छ पिकअप डिस्टेन्स है त। पिकअप डिस्टेन्स चाहिँ तपाईँ क्लिक गऱ्यो भनेदेखि चाहिँ म अहिले यो क्षेत्रमा रहेको छु, यसले चाहिँ अराउन्ड 2 किलोमिटर्सको एरिया चाहिँ यसले कभर गर्छ भनेर चाहिँ यसले चाहिँ यहाँ 2 किलोमिटर देखाएको छ।
यदि मैले चाहिँ यो प्लसमा साइन गर्दा चाहिँ यो 3 किलोमिटर गयो होइन, यो 4 गयो, 5, यसलाई बढाउनु मिल्छ। मेरो एरियाबाट चाहिँ कतिको रेन्जसम्मको चाहिँ कस्टमर चाहिँ पिकअप गर्ने भनेर चाहिँ यसबाट चाहिँ हामीले चाहिँ सेटिङ गर्नु मिल्छ है त। सो 6 यो धेरै मिल्छ। अब 18 यहाँसम्म गएँ म, 40 किलोमिटरसम्म जाँदो रहेछ है त। यो एरियाबाट चाहिँ 40 किलोमिटरसम्म चाहिँ मैले कभर गर्ने है त। सो यस गऱ्यो भने हामीलाई नै घाटा हो, लस हुन्छ हामीलाई होइन। सो अलवेज अब जहिले पनि मैले चाहिँ 2 किलोमिटर राख्ने गर्छु र यसलाई चाहिँ म भएको एरियाबाट चाहिँ 2 किलोमिटर आसपासमा चाहिँ एरियाको मान्छे चाहिँ म कभर गरेर चाहिँ पिकअप एन्ड ड्रप गर्छु है त। सो यसलाई सेभ गर्ने यसरी, ओके। अटो एक्सेप्ट पनि गर्नु मिल्छ हामीले। आएको रिक्वेस्टलाई राइडलाई चाहिँ अटो एक्सेप्ट गर्छ यसले। सो कहिलेकाहीँ अब टाढा टाढाबाट पनि आउँछ, 10 किलोमिटर 15 किलोमिटरबाट टाढाबाट। सो त्यसलाई चाहिँ अब अटोमेटिकली रिसिभ गर्छ। त्यस्तो पोइन्टमा चाहिँ हामीलाई चाहिँ घाटा पर्ने, लस हुने, जानुपर्ने होइन, तेल खर्च हुन्छ, धेरै टाढा हो नि त 10 किलोमिटर्स भनेको त। सो यसलाई चाहिँ एक्सेप्ट त त्यस्तो त हामीले एक्सेप्ट गर्नु त मिलेन, हामीलाई नै लस हो। सो त्यसलाई चाहिँ अटो एक्सेप्टबाट यसलाई चाहिँ अफ गऱ्यो भनेदेखि चाहिँ त्यो हामी पनि नगर्ने भन्ने कुरो चाहिँ हामीमा डिपेन्ड हुन्छ है त। सो यसलाई पनि मैले देखाएँ। अघि मेरो 119 समथिङ थियो, पछि 19बाट मैले यो 4.30 युरोको कमाएपछि अहिले चाहिँ बढेर चाहिँ 124 युरो चाहिँ मैले अर्न गरिसकेको छु यति बेलासम्ममा। र तपाईँले देख्न सक्नुहुन्छ यो दुईवटा छ नि त, यो फर्स्ट र सेकेन्डको, यो चाहिँ तपाईँको प्यासेन्जरले चाहिँ ब्याङ्क कार्डबाट चाहिँ पेमेन्ट गरेको है त्यो अनलाइनबाट नै उहाँहरूले चाहिँ उसको ब्याङ्क अकाउन्टबाट चाहिँ ब्याङ्क कार्डबाट चाहिँ हामीलाई पेमेन्ट गरेको लोगोको चित्र हो। सो यस्तो भएपछि चाहिँ हामीले चाहिँ उनीहरूसँग चाहिँ पैसा लिनु भएन। र तलपट्टि देख्न सक्नुहुन्छ यो 4 युरो, 4.20 युरो र 3.40 युरोको चाहिँ हामीले चाहिँ यसले चाहिँ क्यास लिने हो है त। जस्तो 4.20 युरोमा मैले लिनुपर्ने कस्टमरसँगबाट चाहिँ 3.60 युरो मात्र हो है त। सो यसरी देखाएको हुन्छ। यो मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु तपाईँहरूलाई। र मैले कमाएको सबै पैसाहरू हो यो, मैले उठाएको सबै। र यो देख्न सक्नुहुन्छ यहाँ प्यासेन्जर क्यान्सल पनि छ यहाँनिर, एउटा अर्को पनि रहेको छ। यो र यहाँ देख्न सक्नुहुन्छ तपाईँले you did not response होइन, यो मैले चाहिँ एक्सेप्ट नगरेको किनभनेदेखि टाढा टाढाबाट आएको रिक्वेस्ट हुन्छ। सो मैले यसलाई चाहिँ एक्सेप्ट नगरेको भएर चाहिँ you did not response भनेर चाहिँ यहाँ आएको हुन्छ। र यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तपाईँले 3.80 युरोमा चाहिँ टिप देखाएको छ, 0.60 सेन्ट युरो चाहिँ मलाई चाहिँ पेसेन्जरले चाहिँ 60 सेन्ट चाहिँ मलाई चाहिँ टिप्स दिएको छ यसमा चाहिँ। यो डिसलाइन मलाई यदि त्यो कतै आएको रिक्वेस्टलाई मलाई लानु मन छ भनेदेखि सिधै पनि हामीले चाहिँ डिक्लाइन गर्नु मिल्छ, किनकि अघि मैले 2 किलोमिटर्सभित्र मात्रै लाने भनेको छ नि त। त्योभन्दा बाहिरको मानौ 4-5 किलोमिटर 10 मिटर्स त्यस्तोबाट आयो भनेदेखि चाहिँ हामीले चाहिँ सिधै डिक्लाइन गर्नु मिल्छ त्यसलाई। सो मैले डिक्लाइन गरेको थिएँ र यहाँ देखेको छ कि यो डिक्लाइन भनेर चाहिँ यो सबै हो। यसरी जति पनि हामीले कमाएको हुन्छ पर डेमा भनौँ या जहिले पनि कमाएको चाहिँ सबै यसमा चाहिँ रेकर्ड बसेको हुन्छ है त। अहिले यसरी हेर्ने हो। र यो अन मोरको बारेमा अस्ति मैले तपाईँलाई भनिसकेको छु होइन, होम त यही नै भइहाल्यो। र हेल्प भनेको चाहिँ हेल्पमा यहाँ छ नि यहाँ मेसेजमा, यसमा चाहिँ तपाईँहरूले कस्टमरहरूले चाहिँ कुनै कुनै बेलामा चाहिँ पैसा नदिकन भाग्न सक्छ, कुनैले पैसा छैन भन्छ होइन, एकछिनमा बस्दै गरौँ म घरबाट पैसा लिएर आउँछु भन्छ। त्यस्तो बेलामा चाहिँ फेरि कस्टमर आएर चाहिँ पैसा दिने चान्स चाहिँ यो ठाउँमा चाहिँ नहुँदो रहेछ। सो हामीले यदि बोल एपलाई चाहिँ अब यस्तो यस्तो भयो भनेर भन्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ पैसा रिटर्न ब्याक गरिदिन्छ। जस्तो कि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, मेसेजमा गयो भनेदेखि चाहिँ मैले पहिला एउटा पठाएको थिएँ होइन, एउटा सपोर्टको भनौँ न, प्यासेन्जरले मलाई पैसा नदिकन गएको थियो, भागेको थियो, त्योलाई चाहिँ मैले चाहिँ कम्प्लेन रिपोर्ट गर्दाखेरि चाहिँ बोलले चाहिँ मलाई पैसा दिएको थियो। जस्तो हेर्न सक्नुहुन्छ यहाँनिर अब के भएको थियो सबै यहाँ भन्नै पर्छ उनीहरूलाई। अब उनीहरूले एक्सप्लेन गर्छ यो पैसा हो भनेर देखाउनु पर्छ होइन। 15.30 युरोकोमा चाहिँ 10.30 युरो चाहिँ हामीले पाउनु पर्ने, तर कस्टमर भाग्यो होइन। सो सबै देखाएर चाहिँ सबै भन्नु सक्यो भनेदेखि पैसा पनि आउँछ। जस्तै यो मैले गरिदिएँ, यो कुराकानी गरेँ मैले बोलसँग कुरा गरेपछि चाहिँ उनीहरूले सबै हेरेपछि चाहिँ मलाई चाहिँ 11.48 युरो चाहिँ मलाई चाहिँ मेरो खातामा हालिदिए है त। मेरो खाताभन्दा पनि मेरो साहुको खातामा चाहिँ हालिदिएको छ है त। सो I accept गरिदिएँ।
यसरी रिटर्न ब्याक आउँछ है त। र यहाँ म्यानेज भेहिकल सबै छ, अघिकै हो यो। रिक्वेस्ट कोर्दैछु, अहिलेसम्म रिक्वेस्ट त बजेको छैन र बजेपछि म तपाईँहरूलाई कसरी उठाउने कसरी गर्ने भन्ने कुरा म जानकारी दिनेछु है त। सो म अहिले चाहिँ रेड जोनको एरियामा आइसकेको छु। यो एरियाबाट चाहिँ एकदम हाई हुन्छ कि तपाईँले राइड पाउने चान्स धेरै हुन्छ है त। सो प्राइस पनि एकदम हाई राखेको हुन्छ यसमा चाहिँ। सो हेरौँ कतिको हुन्छ मेरो यसबाट पाउने चान्स। सो फाइनल्ली 1.4 किलोमिटरबाट मैले एउटा टिप पाएको छु 9.45 युरोको। सो यसलाई यसै गर्छु म र अब यसलाई कस्टमरको लोकेसनमा जानुपर्ने हुन्छ। सो म अब लाग्छु है त पिकअप गर्नुलाई कस्टमरलाई। सो यसमा चाहिँ अब मैले दुईवटाबाट चलाउने गरेको छु, एउटा गुगल म्याप र अर्को चाहिँ वेजबाट चलाउँछु। र प्रायः जसो म चाहिँ गुगल म्यापबाट चलाउँछु है त, किनकि गुगल म्यापमा चाहिँ मलाई सजिलो लाग्छ म्याप हेर्नलाई। सो म प्रायः जसो गुगल म्यापै चलाउँछु। र देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर स्पिड पनि देखाएको छ, 40को लिमिट देखाएको छ भनेदेखि 3 मिनट लाग्ने गर्दछ त्यहाँ पुग्नुलाई। र 1.1 किलोमिटर रहेछ त कस्टमरको पिकअप डेस्टिनेसन पुग्नको लागि। सो म जाँदैछु। यो 3बाट चाहिँ एकदम यो घरहरू भनौँ न, घर, जङ्गल एरिया, रोड एरिया सबै एकदम प्रष्ट देखाउँछ। सो यसलाई चाहिँ इजी लाग्छ मलाई चलाउनु लागि। सो अलवेज म यही चलाउँछु है त, अनि यही युज गर्ने गर्छु म चाहिँ। 2 मिनट्सको बाटो देखाएको छ र क्यान्सल भयो है त। यो क्यान्सल चाहिँ उताबाटै कस्टमरले गर्यो, सो नो टेन्सन। र फेरि अर्को ट्रिप आएको छु 2.0 किलोमिटरबाट 1.5 है गुणा हाई डिमान्ड देखाएको छ। सो यो रेड जोन एरियामा चाहिँ आएपछि चाहिँ चान्स चाहिँ हुन्छ तपाईँले टिप पाउने चाहिँ। सो अब यसलाई लिन जाने पनि हुन्छ म। यसलाई अब 4 किलोमिटर देखाएको छ, 1.6 किलोमिटर। लगभग लगभग हामीले चाहिँ 2-3 किलोमिटरसम्म चाहिँ जानुपर्ने हुन्छ पिकअप गर्नुको लागि। 3 किलोमिटरसम्म लिनु जाँदाखेरि केही फरक पर्दैन, अलिकति हाई राम्रो प्राइस छ भनेदेखि चाहिँ, अथवा त्यो 4-5 किलोमिटर छ भनेदेखि चाहिँ एकदमै हामीलाई चाहिँ प्रफिटै हुँदैन कि। सो म अहिले पुग्न थालेँ र देख्न सक्नुहुन्छ तपाईँले अराइभको चिन्ह आइसकेको छ त। जस्ट यसलाई अब हामीले चाहिँ पुगिसकेपछि चाहिँ अराइभ गर्नुपर्ने हुन्छ है त। सो लोकेसन त्योपछि पेसेन्जर हेर्ने त्यहाँनिर, र पेसेन्जर आएर बस्छ, त्योपछि हामी फेरि स्टार्ट गर्ने र जाने है त। सो यसलाई म अब अराइभ गर्नेछु र मैले यहाँ पेसेन्जर पनि आउनु पनि भयो। सो उहाँले जम्मा 1.8 किलोमिटर चाहिँ लानुपर्ने देखियो 3 मिनटमा। सो म अब जाँदैछु। सो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त। माया गर्नुहोला, सपोर्ट गर्नुहोला। मन परेमा यस्तै अर्को भिडियोहरू म लिएर आउने नै छु, माया गर्नुहोला है त। सो पेसेन्जर रहेछ पछाडि, सो त्यति बोल्नु मिल्दैन नि त, उनीहरू डिस्टर्ब हुन्छ। सो त्यति म बोल्दिनँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ स्पिड चाहिँ 60को लिमिट दिएको छ भनेदेखि हामी 70सम्म जाँदा केही फरक पर्दैन है त। 70भन्दा माथि चाहिँ जानु भएन। सो लिमिटभन्दा 9-10 अबभ जानु केही फरक पर्दैन है त। सो म आइपुग्नु लागिसकेको छु र यहाँ चाहिँ पहिल्यै आइसकेको छ इन ट्रिपको, थोरै बाँकी रहेछ। ल तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ मलाई कस्टमरले चाहिँ ब्याङ्क कार्डबाट चाहिँ पैसा दिइसकेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। सो यस्तो चिन्ह आयो भनेदेखि चाहिँ हामीले प्यासेन्जरसँग चाहिँ पैसा लिनु मिल्दैन है त। र साथसाथै अर्को ट्रिप पनि बसिसकेको छ मेरो 17 सेन्ट मिटरबाट। सो यसलाई पनि रिसिभ गरिरहेको छु म। ल उहाँलाई झारेपछि म लिन जान्छु है त। र फाइनली म पुग्न लागेँ, पुगिसकेँ अब।
Yes, sir. Okay. It's paid by card, yeah? Yes, sir. Yeah. Thank you, sir.
Pay by card उहाँले भनेको छ, पे बाई कार्ड भनेर, यस। सो अब यसले इन गर्ने र प्राइस देखाउँछ 4.8 युरो रहेछ। माथि देख्नुहुन्छ यो कार्डको हो र यसलाई कन्फर्म गरिदिने है त। र यहीँ भनेको छ in app payment don't take money, so in गरिदिने र अघि आएको रिक्वेस्टलाई फेरि लिन जाने है त। र यो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर कम्फर्टको आएको छ, गाडी कम्फर्ट हो भनेर सोधेको छ। कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? होप सबैजनालाई मन पऱ्यो होला। भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। म नेक्स्ट टाइममा यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। सो यस्तै हो है त पिक एन्ड ड्रप गर्ने चाहिँ। सो अर्को भिडियो भेटौँला। हस् त, बाई बाई।